आउनु साथी हो, आज पनि केही चर्चा गरौँ। सबैभन्दा दुःखदायी लोभ हुन्छ। लोभीको यस लोकमा पनि कल्याण छैन, परलोक पनि बिग्रिन्छ। त्यसमाले आफूसँग जे जस्तो छ त्यसैमा सन्तुष्ट हुने व्यक्तिसँग नै भगवान प्रसन्न हुनुहुन्छ। जे छ त्यही छ आफूसँग। ज्यादै लोभ गरे लोभले लाभ, लाभले विलाप भन्ने एउटा कथा छ, त्यस्तै हुन्छ। त्यस हुनाले लोभ गर्नु हुँदैन। लोभ पापस्य कारणम है। त्यस हुनाले पापको कारणै लोभ हो। लोभ भएपछि पाप गर्नै पर्छ। त्यस हुनाले सन्तुष्ट हुने, लोभ नगर्ने। जो निर्लोभी छ त्यसलाई भगवान्ले कृपा गर्नुहुन्छ, जो लोभी छ त्यसलाई भगवान्ले केही दिनुहुन्न। यस विषयमा एउटा दृष्टान्त दिन्छु। एउटा गरिब कृषक रहेछ, जङ्गलमा गएर दाउराहरू ल्याएर त्यो बेचेर ऊ आफ्नो जीवनयापन गर्दो रहेछ। एक दिन ऊ जङ्गलतिर गयो, सरोवरको किनारमा उसले एउटा चाहिँ रुख लडेको देखेछ। दाउरा काट्नुभयो भनेर त्यो रुखमाले दाउरा काट्दै थियो, बन्चरो उछिटिएर पोखरीभित्र पसेछ। पोखरी धेरै गहिरो, धेरै ठुलो पोखरी रहेछ। उसको कमाएर खाने भाँडो भनेकै बन्चरो थियो। अब भोलिदेखि कसरी दाउरा चिर्ने, कसरी बेच्ने, केही छैन घरमा, बडा दुखी भयो। अब म बर्बाद भइगएँ नि, अब मेरो जीवन त सकिगयो नि, मेरो कमाउने कमाएर खाने भाँडै सकियो भनेर त्यही पोखरीको डिलमा बसेर एकदम सधैँ रुन थाल्यो, बहुत शोक गर्न थाल्यो। त्यसको त्यो आर्तपुकार, त्यो शोक देखेर जलका देवता प्रकट भए। जलका देवताले आएर भने, ए बाबु त किन रोएको? हो हजुर को हुनुहुन्छ? म त गरिब, मेरो चाहिँ यो चाहिँ खाने भाँडो भनेको एउटा बन्चरो थियो, दाउरा चिर्दै थिएँ, आज बन्चरो उछिटिएर त्यो पोखरीभित्र पस्यो, अब त्यहाँभित्रबाट निकाल्न सकिँदैन, गहिरो न गहिरो छ, अब मेरा बालबच्चा भोकै भए, अब मैले महान दुःख र कष्ट उठाउनु पर्ने भयो, मसँग अर्को बन्चरो किन्ने पैसा पनि छैन भनेर आफ्नो सारा व्यथा ती जलदेवतालाई सुनायो। जलदेवताले भन्यो, हो बाबु तेरो बर्बाद भएछ, म एउटा कुरा सोध्छु, तेरो बन्चरो के को थियो? उसले भनेछ, प्रभु मेरो बन्चरो फलामको थियो। हो ल म त एउटा बन्चरो दिन्छु भनेर जलदेवता जलभित्र पसेर एउटा बन्चरो लिएर आउनुभयो। उहाँले सुनको बन्चरो लिएर आएर त्यसलाई दिनुभयो। लु बाबु यो लिएर जा। त्यो सुनको बन्चरो पाउँदा बहुत प्रसन्न भयो। त्यसले आफ्नो भाग्य चम्किएको देख्यो। त्यो बन्चरो लिएर गयो, त्यो बन्चरो बेच्यो। उसले त्यस बन्चरो बेचेको पैसाले घर बनायो, जग्गा जमिन किन्यो, है गाई भैँसी सबै। ऊ त एउटा महान भइगयो नि, अब ऊ धनी भयो। त्यसको एउटा साथी थियो बडा लोभी, बडा लालची, त्यो त छक्क पर्यो, होइन यो हिजो अस्तिसम्म दाउरा बेचेर खान्थ्यो, यसले यस्तो प्रगति कसरी गर्यो भनेर त्यसले गएर सोच्यो, ए भाइ तँ त दाउरा बेचेर खाने होस्, तेरो यति छिटै यस्तो प्रगति कसरी भयो मलाई भन्न। उसले ढाँटेन, म जङ्गलमा गएको थिएँ, त्यो पोखरीको डिलमा एउटा चाहिँ रुख लडेको रहेछ, त्यहाँ दाउरा चिर्न लागेको थिएँ, बन्चरो उछिटिएर पानीभित्र पस्यो, मेरो खाने भाँडो त्यही थियो, म चाहिँ एकदम जोडले रुन लागेँ। म रोएको देखेर जलबाट एउटा देउता प्रकट भए, उनले मलाई सम्झाए, तेरो सम्झाएपछि उसले मलाई सान्त्वना दिए, नरो, तँलाई म एउटा बन्चरो दिन्छु भने। अनिखेर त उनले जलभित्र गर्दा मलाई सुनको बन्चरो पो दिए। त्यही सुनको बन्चरो बेचेर यो सारा वैभव भएको, अब मेरा दुःखका दिन गए साथी, अब म एकदम सुखी भएँ भनेर उसले भनेपछि साथीको हृदयमा लालच भयो, ओहो जलदेवताले त सुनको बन्चरो पो दिने रहेछ भनेर म पनि जान्छु भनेर एक दिन त्यो बन्चरो लिएर त्यही पोखरीको डिलमा जुन चाहिँ रुख थियो त्यही रुखमा गएर काट्न थाल्यो। अब हातबाट बन्चरो त्यसको उम्किया छैन, उम्किँदैन, उछिटेको छैन।
ओहो कति गर्छु उचित होइन भनेर उसले आफैले फालिदियो, बन्चरो फालिदियो। बन्चरो पोखरीमा डुब्यो। ऊ बसेर चाहिँ बनावटी रुन थाल्यो, जोडले बिलौना गर्न थाल्यो। त्यसै गरी जलदेवता आए, किन रोको बाबु, के भयो? हेर्नुहोस् न, मेरो चाहिँ एउटा खाइ जीविका बन्चरो मात्रै थियो, यसैबाट दाउराहरू बेच्थेँ। वास्तवमा उसको खाइ जीविका बन्चरो मात्रै थिएन, सबै कुरो थियो उसँग। त्यसै हुनाले त्यही अब त्यो बन्चरो मेरो पोखरीमा डुब्यो, अब मैले परिवार कसरी पाल्नु, मैले महान दुःख र कष्ट उठाउनु पर्ने भयो अब भनेर उसले सारा सुनायो। वनदेवताले भन्नुभयो, पिर नगर, तेरो बन्चरो के को थियो त भन् त। उसले सोच्यो फलामको भन्नु भने अहिले फलामकै देलान् भनेर, मेरो बन्चरो त सुनको थियो। सुनको बन्चरो हुन्छ, सुनको बन्चरो थियो भने ए ल ठिक छ, त नरो भनेर जलदेवता भित्र गएर बाहिर आउँदै आएन। त्यस्ता लालचीलाई दिन्छन् देउताले? आएनन् जलदेवता। कति प्रतीक्षा गर्यो। सुनको बन्चरो कमाउन त्यो लालच लिएर गएको त्यो साथी आफ्नो फलामको बन्चरो पनि गुमाएर आयो। त्यस हुनाले साथी हो, लोभको परिणाम यस्तो हुन्छ। त्यस हुनाले लोभ कहिले गर्नु हुँदैन। उसमा लोभ थिएन, पहिले कहाँ लोभ थिएन। उसले के भन्यो भने बन्चरो के को छ भन्दा उसले यथार्थ भन्यो, फलामको थियो। उसले सुनको बन्चरो पायो। यसमा लोभ लालच बढ्यो। बन्चरो के के त भन्दा फलामको भन्यो नि फलाम देलान् भनेर उसले सुनको भन्यो। त्यसको परिणाम आफ्नो बन्चरो पनि गयो। त्यस हुनाले कहिल्यै कुनै कुरामा लोभ नगर्नु भन्ने यो कथाले दिएको शिक्षा हो। हजुरहरूलाई कस्तो लाग्छ?